यस्तै मुगलिन सडकखण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29-17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर बस चालकको मृत्यु भएको छ। बुटोलबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 6566 नम्बरको बस चालक नवलपरासी सुनवल नगरपालिका 4 बस्ने 36 वर्षका मेघनाथ विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालले बताउनु भएको छ। पछिल्लो अवस्थाका बारेमा हामी चितवनका डीएसपी भेषराज रिजालसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्दैछौँ। डीएसपीजी,
हजुर, अलिकति साउन्ड चाहिँ अलिकति सानो आयो।
अहिले त्यहाँ नारायणघाट मुगलिन सडक खण्डमा पहिरोले खसाल्दा बेपत्ता भएका दुई बस खोज्न गोताखोर परिचालन गरिएको छ भन्ने कुरा आएको छ। विस्तृतमा के भइरहेको छ, कसरी परिचालन गरिरहनु भएको छ, खोजी कार्य कस्तो भइरहेको छ बताइदिनुहोस् न।
अब अहिलेको चाहिँ अब बिचमा चाहिँ जुन चाहिँ गोताखोरको टिमहरू थियो त्यो टिम कालीखोलाको चाहिँ पहिरोले गर्दाखेरि दुर्घटना स्थलसम्म चाहिँ पुगिसक्ने अवस्था थिएन। अहिले चाहिँ उहाँहरूको टिमलाई त्यहाँबाट ल्याएर अहिले दुर्घटना स्थलसम्म चाहिँ घटनास्थलसम्म चाहिँ पुगिसकेका छ।
हजुर
अब सर्च एन्ड रेस्क्युका काम र प्रारम्भिक अनुगमनका कुरा चाहिँ सुरु भइसकेका छ।
हजुर, त्यो गाडीमा दुईवटा बसमा कतिजना यात्रुहरू यात्रारत हुनुहुन्थ्यो, त्यो यकिन भएको छ?
एकिन त्यति एउटामा चाहिँ गाडी धनीसित चाहिँ सम्पर्क चाहिँ भइसकेको छ। काठमाडौँबाट गौर चल्ने गाडीको चाहिँ सवारी धनीसित हाम्रो चाहिँ सम्पर्क भएको थियो। उहाँले भनेअनुसार 27जना चाहिँ यात्रुहरू रहेको भन्ने चाहिँ उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो।
हजुर, जस्तो निरन्तरको यो वर्षाका
अब त्यसै गरी काठमाडौँबाट नेपाल वीरगन्जबाट काठमाडौँ जानमा चाहिँ अहिलेसम्म चाहिँ 24जना चाहिँ सवारी यात्रु थियो, यात्रुहरू चाहिँ सवार थिए भन्ने चाहिँ कुरो आएको छ।
हजुर, निरन्तरको झरीका कारणले गर्दा त्यो उद्धारमा अलिकति असहज पनि भइरहेको छ भन्ने पनि देखिएको छ। हामीले त यो कति समय लाग्ला, उद्धारको समय कति लाग्ला, उहाँहरूको अवस्थाको बारेमा हामीले पूर्ण जानकारी पाउन कति समयसम्म लाग्ला, के छ त्यस्तो?
अब त्रिशुलीमा चाहिँ पानीको बहाव चाहिँ बढ्दो बढ्दो क्रममा छ।
हजुर, बढ्दै। हजुर
अब अहिलेसम्म अलिकति कतिपय हिसाबमा चाहिँ मिडियाहरूमा आएका चाहिँ त्यो फोटोहरू चाहिँ त्यो त्यहाँको एक्ज्याक्ट फोटो चाहिँ होइन।
हजुर हजुर
त्यहाँ कुनै पनि किसिमको अहिलेसम्म हामीले अहिले लास्ट चाहिँ मैले पनि केही मिनट अगाडि चाहिँ अपडेट गरेका थिएँ त्यहाँको। अहिलेसम्म चाहिँ कुनै पनि त्यो सवारी साधनहरू देखिएको चाहिँ छैन। त्यो फोटो चाहिँ अहिले जुन सञ्चार माध्यममा आएको छ कतिपय त्यो चाहिँ त्यहाँ सम्बन्धित फोटो चाहिँ होइन, त्यहाँ देखिएको छैन। अब it takes time, समय लाग्न सक्छ निश्चय नै। अहिले चाहिँ पानी परिरहेको अवस्था, पहिरो चाहिँ ठाउँ ठाउँमा चाहिँ ठुलो पहिरो नगए तापनि साना पहिराहरू ढुङ्गाहरू चाहिँ खस्दै गइरहेको अवस्थाले गर्दाखेरि चाहिँ उद्धार र चाहिँ उद्धार कार्यमा चाहिँ अलिकति कठिनाइ चाहिँ हुन गएको। यद्यपि चाहिँ गोताखोरको टिम घटनास्थल पुगिसकेका छ। अब चाहिँ काम चाहिँ ऱ्यापिड एक्सन, ऱ्यापिड तरिकाले चाहिँ सुरु हुन्छ।
हजुर, हस्, धन्यवाद।
Thank you.
हामीसँग टेलिफोन सम्पर्कमा चितवनका डीएसपी भेषराज रिजाल हुनुहुन्थ्यो।